वात्तै बढ्यो मटरकोसाको मूल्य। हेर्नुहोस् आजको फलफूल तथा तरकारीको मूल्य। आज मिति 2081 मङ्सिर 14 गते शुक्रबार कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 70 रुपैयाँ, ज्यापु काउली स्थानीय 120 रुपैयाँ, घिउसिमी लोकल 100, नेपाली गोलभेडा सानो प्रति केजी 80 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, भारतीय गोलभेडा सानो 80 रुपैयाँ, तराई गोलभेडा सानो 100, टनेल गोलभेडा सानो 80 रुपैयाँ, आलु रातो 65, आलु सेतो 60, भारतीय आलु रातो 60 रुपैयाँ, भारतीय प्याज सुकेको 90, लौका 60 रुपैयाँ, हरियो फर्सी डल्लो 50 रुपैयाँ, घिरौला प्रति केजी 80 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 280 रुपैयाँ, कन्ने च्याउ 180 रुपैयाँ, तने बोडी 140, बन्दा लोकल 70 रुपैयाँ, मकै बोडी 60, लोकल गाजर 150 रुपैयाँ, मुला रातो 50, लोकल मुला सेतो 35 रुपैयाँ, सखरखण्ड 90, ब्रोकाउली 110 रुपैयाँ, भन्टा लाम्चो 60, भिन्डी 100 रुपैयाँ, कागती 140 रुपैयाँ, लोकल काँक्रो 90, मटरकोसा 140 रुपैयाँ, तिते करेला 100, अदुवा प्रति केजी 110 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ, अनार 350 रुपैयाँ, सरिफा 200, नेपाली मेवा 40 रुपैयाँ, भारतीय मेवा 90, किबी 200 रुपैयाँ, अंगुर कालो 350, नेपाली सुन्तला 80 रुपैयाँ, भारतीय सुन्तला 90, स्ट्रबेरी 400 रुपैयाँ, आभोकाडो 200, फुजी स्याउ 280 रुपैयाँ, झोले स्याउ 240, अम्बा 180 रुपैयाँ, अमला 80, जुनार 300 रुपैयाँ, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 1100 रुपैयाँ, चिचिन्डो 50, चुकन्दर 90, रायोको साग प्रति केजी 30 रुपैयाँ, चम्सुरको साग 100, पालुङ्गो साग 100, तोरीको साग 50, मेथीको साग 100 रुपैयाँ, प्याज हरियो 100, लसुन हरियो 200 रुपैयाँ, हरियो धनियाँ 150 रुपैयाँ, पिँडालु 60, तामा 90, इस्कुस 20, त्यस्तै लप्सी 50 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 380 रुपैयाँ, हरियो खुर्सानी 50, भेडे खुर्सानी 80, लसुन सुकेको नेपाली 350 रुपैयाँ, चाइनिज लसुन सुकेको 350, गुन्द्रुक प्रति केजी 280 रुपैयाँ, टाटे सिमी 100, रुख टमाटर 150 रुपैयाँ, बरेला 50, लोकल परवर 70 रुपैयाँमा कारोबार भइरहेको छ। आज तपाईहरूकोतिर फलफूल तथा तरकारीको मूल्य के कसरी कारोबार भइरहेको छ कमेन्ट गर्न नभुल्नुहोला।